क्षमता रहेनछ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता तपाईँहरूमा, त्यो देखिएन भने भोलि तपाईँहरूले यो देश जोगाउनुहुन्छ भनेर मैले कसरी विश्वास गर्ने, एउटा जनताले कसरी विश्वास गर्ने?
हजुर,
मेरो प्रश्न त्यो।
उहाँ दोषी ठहरिनु होला, भोलि चाहिँ अदालतले दोषी ठहराएपछि।
खास राष्ट्रिय स्वतन्त्र पार्टीको मूलभूत सिद्धान्त के हो, विचार के हो?
रवि लामिछानेको विचारलाई मानेर एउटा
तपाईँ कुन गुटको हो? मैले अब तपाईँलाई कुन गुटको मान्ने?
म
रास्वपाले गलत गरेको छ नि भनेर भन्ने प्रयास मात्र गऱ्यो भने पनि गालीको वर्षा म माथि हुन्छ, त्यो स्वाभाविक रूपमा।
रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँलाई उहाँ फसेको होइन, उहाँलाई फसाइएको हो, त्यो पनि
रवि छन् त राष्ट्रिय स्वतन्त्र पार्टी छ, रवि छैनन् त राष्ट्रिय स्वतन्त्र पार्टी छैन।
छैन। हजुर, रवि नभए पनि यहाँ चाहिँ हजारौँ रविहरू जन्मिसकेका छन्।
84मा कावासोती नगरपालिकाको नगर प्रमुखको रूपमा तपाईँहरू कसलाई खडा गर्दै हुनुहुन्छ? यो देश भ्रष्टाचारी ठगहरूबाट जोगाउनको लागि भनेर तपाईँहरूले रास्वपा निर्माण गर्नुभयो।
हजुर
जब तिनै भ्रष्टाचारी ठगहरूबाट आफ्नै पार्टीको सभापतिलाई जोगाउन तपाईँहरू सक्नु भएको छैन, यो देश जोगाउनुहुन्छ भनेर कसरी पत्याइदिने जनताले?
हजुर
मेरो अन्तिम प्रश्न।
हजुर,
नमस्कार। समाज रूपान्तरणमा हाम्रो आवाज, हाम्रो अभियान, रेडियो कावासोती 102.6 मेगाहर्जको यो विशेष संवादमा आज हामी जुटिरहेका छौँ। विशेष संवादको लागि आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नगर सभापति अर्थात् कावासोती नगरपालिका सभापति मोहन बस्नेत। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर, नमस्कार।
तपाईँ पछिल्लो समय बनेको एउटा चर्चित पार्टीको नगर सभापति बन्नुभएको छ, त्यो पनि निर्वाचनबाटै।
हजुर,
रास्वपा नै के सोचेर प्रवेश गर्नुभयो?
धन्यवाद प्रश्नको लागि सर। म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नको कारण विगत 33-34 वर्षदेखिको नेपालमा रहेका दलहरूले कुनै पनि जनताप्रति, जनताको गाँसबास कपासप्रति उत्तरदायी नभएर आफ्नो व्यक्तिगत स्वार्थको लागि आफ्ना छोराछोरी, नाता नाति सम्पूर्ण भावी पिँढी समेतलाई त्यो अकुत सम्पत्ति आर्जन गर्ने जुन प्रवृत्ति, जुन भ्रष्टाचार नेपालमा देखियो, त्यसैको बावजुद 2079 साल श्रावण 26 गते जब यहाँ कावासोतीमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका श्रद्धेय सभापति रवि लामिछानेज्यूले 79 साल श्रावण 26 गते सितारा रिसोर्टमा लिएर हामीलाई पार्टी बुझाउनु भयो। ल यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बिरुवा भनेर दिनुभयो। त्यसै दिनदेखि मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नगर सभापतिको रूपमा, तदर्थ समितिको सभापतिको रूपमा कार्यरत गर्दै जाँदा अहिले चाहिँ हाल 2080-81 साल चैत्र 30 गतेको पहिलो प्रथम ऐतिहासिक नगर अधिवेशनबाट निर्वाचित सभापतिको रूपमा हाल म कार्यरत छु।
तपाईँले रास्वपा सभापति रवि लामिछाने जो अहिले हिरासतमा हुनुहुन्छ, उहाँको नाम लिँदै गर्दा श्रद्धेय एउटा शब्द, यो शब्दावली सुने र रास्वपामा पनि त्यो किसिमको एउटा परिपाटी अहिले पछिल्लो समय हामीले पनि एनालाइसिस गरिरहेको छौँ, देखिरहेको छौँ कि नेतृत्व वर्गलाई रुझाउनु पर्छ।
हजुर, एकदम। हजुर
हो, तपाईँ नगर सभापति हुन त निर्वाचन गरेरै हुनुभयो, तर आफ्नो पार्टीको नेतृत्वलाई रिझाउन सकिएन भने आफ्नो पनि पार्टीमा अस्तित्व खोज्न चाहिँ नि उयो दिउँसै लाइट बाल्नुपर्छ, जस्तै अन्य पार्टीहरूको त्यो अभ्यास देखिएको छ, रास्वपामा पनि त्यही हो।
हजुर हजुर हजुर। अच्छा, छैन सर, अहिलेसम्म त्यस्तो छैन। हामीले जबसम्म रवि लामिछाने पार्टी सभापतिको जुन विचार हो त्यो विचार नडगमगाइकन उहाँले चाहिँ यो अभियान सञ्चालन गरिरहनुहुन्छ। जुन विचारहरू हिजोदेखि थिए ती विचारहरू भोलिको दिनसम्म उहाँले यही विचारलाई बोकेर जाने बेलासम्म हामीले चाहिँ उहाँको सपोर्ट साथ दिनेछौँ। जब अरू दलको जस्तो विचारहरू छोडेर आफ्नो व्यक्तिगत स्वार्थतिर कुनै पनि पार्टीको नेतृत्व त लागेमा हामी चाहिँ त्यसलाई स्वीकार्न र हामी चाहिँ उहाँहरूको विचारलाई मान्न तयार छौँ।
तर परिपाटी हेर्दा त त्यही देखिया छ नि होइन? उहाँ पनि एक किसिमले भन्यो भने विभिन्न उहाँले त गरेका काण्डहरू धेरै रहेछन्, धेरै काण्डहरूमध्ये अब अहिले सहकारी ठगी प्रकरणमा त उहाँ हिरासतमै हुनुहुन्छ, हिरासतको उहाँको बसाइँ भइरहेछ।
हजुर, हजुर,
भन्न त अब तपाईँहरूले होइन उहाँलाई फसाइयो, यी राजनीतिक दलहरूले चाहिँ उसलाई उठ्न नदिने प्रयास गरेको हो यो भन्नुहुन्छ, तर अदालतले नै उहाँलाई एक किसिमले दोषी करार गरेर हिरासतमा राखेको छ, अनुसन्धान पनि हुँदैछ।
हजुर
यो अवस्थामा फेरि उहाँका विचारहरू सही छन्, उहाँ सही हुनुहुन्छ भनेर उहाँको पछाडि लाग्दै गर्दा
हजुर।
कता कता मैले गल्ती गरेँ कि जस्तो फिल त भइरहेको छैन नि।
म कति पनि डगमगाएको छैन। म कति पनि चाहिँ यो पार्टीमा प्रवेश गरेर म चाहिँ गलत गरेँ कि भन्ने मलाई सोच छैन। हामीलाई त्यो सोच छैन। किन भन्दाखेरि पार्टी सभापतिले जुन खालको सहकारी रकम अपचलन गरेको भनिएको छ, तर त्यो अनुसार अहिले चाहिँ अदालतमा यो विचाराधीन छ मुद्दाहरू। उहाँलाई चाहिँ अदालतले मुद्दा बाहिरै बसेर लड्ने भनेर चाहिँ धरोटीमा रिहा गरिसकेको अवस्थामा पनि उहाँलाई चाहिँ फेरि उच्च अदालतले उहाँलाई चाहिँ के अरे कारागारमा राखेर उहाँलाई चाहिँ मुद्दा लड्न पर्छ भनेर अहिले चाहिँ उहाँ चैत्र 22 गतेदेखि उहाँ चाहिँ अहिले भैरवा कारागारमा हुनुहुन्छ। हामीलाई के विश्वास छ भने उहाँ चाहिँ अझै पनि यो राज्यले पुराना दलहरूले हामी आफू फस्छौँ कि भनेर चाहिँ पहिले नै उहाँहरूले चाहिँ एउटा बाघलाई थुनेर राखेको अवस्था छ। त्यस कारणले हामी कति पनि डगमगाएका छैनौँ। उहाँ एउटा निर्दोष हुनुहुन्छ। उहाँ चाहिँ
भोलि यदि उहाँ दोषी करार हुनुभयो भने चाहिँ
दोषी करार हुनुभयो भने त्यसको जिम्मेवारी, त्यसको चाहिँ भाग अथवा चाहिँ उहाँले सजाय जो जिम्मेवारी छ, जसले दोषी, जुन व्यक्ति दोषी छ उसले नै त्यो दोषको भार उहाँले नै बेहोर्नुपर्छ।
अब यति बेला मैले तपाईँलाई यहाँनिर सरी, यति बेला जस्तै तपाईँकै भाष्यअनुसार, तपाईँकै व्याख्या अनुसार पनि रास्वपा भनेकै रवि लामिछाने हो, रवि लामिछाने भनेकै रास्वपा हो।
त्यसपछि हजुर हजुर हजुर
अब भोलि उहाँ दोषी देखिसके पछाडि चाहिँ नि रास्वपा भनेकै रवि लामिछाने चाहिँ होइन है, रवि लामिछाने रवि लामिछाने हो, रास्वपा अलग हो, फेरि त्यो भनिदिने।
रवि लामिछाने भनेको एउटा व्यक्ति हो
त्यसरी त चाहिँदाको भाँडो नचाहिँदाको एउटा नेपाली उखान छ नि होइन?
छ। त्यो हजुरको अब सोचाइमा फरक पर्ने कुरा हो। हामीले के भन्छौँ भने रवि लामिछाने व्यक्ति हो। अहिले हामी जुन पार्टीमा आबद्ध छौँ त्यो पार्टीमा आबद्ध हुँदै गर्दा रवि लामिछानेका जुन विचारहरू थिए ती विचारहरू छन्, उहाँको विचारहरूलाई हामीले समर्थन गरेको हो। यदि व्यक्ति रवि लामिछानेले कुनै कुराको उहाँले चाहिँ गल्ती गर्नुभएको छ भने त्यसको दोषी उहाँ नै हुनुहुन्छ, उहाँ हुनुपर्दछ।
तर विचारको कुरा गर्दै गर्दा खास राष्ट्रिय स्वतन्त्र पार्टीको मूलभूत सिद्धान्त के हो, विचार के हो, के कुराले तपाईँ चाहिँ त्यसरी आकर्षित हुनुभयो?
हजुर
नेपालमा भ्रष्टाचारीहरू धेरै भए यी पुरानालाई फाल्न पर्छ, अब नयाँले देश चलाउनु पर्छ भन्ने बाहेक, यो भाष्य बाहेक।
हजुर बाहेक हजुर प्रश्न अलिकति गम्भीर प्रश्न पनि गर्नुभयो, धन्यवाद त्यसको लागि। नेपालमा भ्रष्टाचारीहरूले देशलाई दलदलमा फसाइरहेको अवस्थामा हामी एउटा नयाँ शक्तिको रूपमा रवि लामिछानेको विचारलाई मानेर एउटा उदयमान एउटा पार्टी हो। 6 महिनामा पार्टीले 21 सिट प्राप्त गरेको अवस्था थियो छ।
सर, पार्टीको इतिहास सबैलाई थाहा छ।
हजुर
पार्टी कसले खोल्यो त पनि थाहा छ।
थाहा छ।
हिजो पत्रकारिता सेक्टरबाट नेताहरूलाई गाली गर्दा गर्दै टक्क उठेर पार्टी खोलेर केही महिनाभित्रमै पार्टीलाई राष्ट्रिय दल समेत बनाउन सफल हुनुभयो रवि लामिछाने।
हजुर,
यो सबैलाई थाहा छ क्या।
थाहा छ।
विचार के हो? प्रश्न त्यो हो।
विचार हामी चाहिँ यो
तपाईँहरू गणतन्त्रवादी हो कि, तपाईँहरू राजावादी हो कि, तपाईँहरू साम्यवादी हो कि, लोकतन्त्रवादी हो कि, के हो तपाईँहरू?
हामी बहुल राइट, एकदम एकदम हामी बहुलवादी लोकतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी हामी हो। लोकतन्त्रमा हामी विश्वास गर्छौँ। हामी अहिलेसम्म हामी राजावादी हौँ, यो वादी हौँ, ऊ वादी हौँ भनेर भनेका छैनौँ। यही व्यवस्थामा रहेर यही संविधानलाई मानेर हामीले जनताको अवस्था परिवर्तन गर्नुपर्दछ भन्ने हाम्रो विचार हो। यसैमा चाहिँ हामी लागि परेका छौँ।
भनेको पछिल्लो समय जुन किसिमको राजावादीहरूको मुभमेन्ट देखिएको छ नि, यसमा रास्वपाको समर्थन छैन।
हजुर, छैन, कति पनि छैन। हामीलाई नेतृत्व तहले पनि
कतिपय रास्वपा नेताहरू त होइन, अब हामीले पनि राजावादीहरूको मुभमेन्टलाई सपोर्ट गर्नुपर्छ भनेर स्थानीय तहका नेताहरू केन्द्रमा बोलिसकेको अवस्था नभए पनि स्थानीय तहका कतिपय नेताहरूले त्यो किसिमको धारणा प्रस्तुत गरिरहेको सुन्छौँ हामी।
त्यो अलिकति हाम्रो साथीहरूलाई अलिकति प्रशिक्षणको अभावको कारणले हाम्रो पार्टी अहिले धेरै ठाउँहरूमा हामी चाहिँ धेरै साथीहरू नभएको कारणले पनि हामी प्रशिक्षण पार्टीले कार्यक्रम सञ्चालन नगरेको हुनाले पनि केही साथीहरूले आफ्नो व्यक्तिगत धारणा हामी चाहिँ राजावादी हौँ भनेर राख्नुभयो होला। तर हामी नेतृत्व तहमा जस्तै कावासोतीको नगरको जिम्मेवारी मैले लिइरहँदा मैले यहीँबाट यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु, हामी राजतन्त्रमाथि विश्वास गर्दैनौँ, हामी राजावादी होइनौँ, हामी लोकतन्त्रवादी हौँ भनेर भन्न चाहन्छु।
अब सँगसँगै रास्वपामा पछिल्लो समय एक किसिमको फुट पनि देखिएको छ।
हजुर
सुमनाले त राजीनामै दिनुभयो, आफ्नो सहमहामन्त्री पदबाट राजीनामा दिनुभयो, केन्द्रीय सदस्य उहाँ हुनुहुन्छ।
हजुर हजुर, हुनुहुन्छ।
राजनीतिक विश्लेषकहरू के भन्छन् भने रास्वपाभित्र पनि अब नेपाली कङ्ग्रेसबाट जानुभएका उहाँहरूको एक किसिमको गुट, रवि लामिछानेको जुन कोर टिम भनिन्छ त्यो अर्को किसिमको गुट, र सामाजिक सञ्जालबाटै चर्चामा आएर जितेकाहरू उहाँहरूको फेरि छुट्टै किसिमको एउटा गुट।
हजुर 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 हजुर,
यो भाष्य छ नि पछिल्लो समय अलिक बढी व्यापक रूपमा यी भाष्यको विषयमा पनि चर्चा परिचर्चा हुने गर्छन्।
एकदम।
तपाईँ कुन गुटको हो? मैले अब तपाईँलाई कुन गुटको मान्ने?
म यहाँहरूलाई के प्रश्न पार्न चाहन्छु भने म राष्ट्रिय स्वतन्त्र पार्टीको हुँ, म कुनै गुटको पनि होइन। हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिलेसम्म कुनै गुट उपगुट नभएको यहाँलाई मैले जानकारी गराउँदछु। र राष्ट्रिय स्वतन्त्र पार्टीमा गुट उपगुट अरू दलका जुन सामाजिक सञ्जालमा फैलाइएका अफवाहहरू हुन्, अरू दलका साथीहरूले अरू दलका मान्छेहरूले त्यहाँ चाहिँ फैलाइएका अफवाह हुन्। अहिलेसम्म मलाई पर्याप्त जानकारी अनुसार हामीलाई हाम्रो दलमा हाम्रो पार्टीमा कुनै गुट उपगुट छैन। म यसमा चाहिँ ढुक्क छु। साथीहरूलाई यसमा ढुक्क हुन पनि अनुरोध गर्दछु।
अनि सँगसँगै तपाईँ नगर सभापति हुनुभयो निर्वाचन मार्फत, मैले त्यो प्रश्न सायद अगाडि नै गर्नुपर्ने थियो। अझै दुईजनालाई त तपाईँले हराउनु भएको हो पार्टीभित्रै।
हजुर हजुर
त्यसले पनि एउटा नगरपालिकामा ती तीनजनाको अध्यक्षको आकाङ्क्षीहरू हुनुहुन्छ, तपाईँहरू एउटा सामान्य नगरपालिकामै मिलेर जान सक्नुहुन्न भने माथि मिलेका छन् भनेर कसरी पत्याइदिने जनताले?
हजुर, एकदम। धन्यवाद यो प्रश्नको लागि। राष्ट्रिय स्वतन्त्र पार्टी पहिले नवलपुरमा अथवा कावासोतीमा उदय हुँदै गर्दा हामी चारजना साथीहरू थियौँ। आज चारजना साथीहरूले सबै साथीहरूलाई जोड्दै गर्दा आज 1600 जना साथीहरू भएका छौँ। त्यसमा यो लोकतान्त्रिक पद्धति हो। लोकतन्त्रमा साथीहरूले इच्छा आकाङ्क्षा राख्नु चाहिँ त्यसलाई चाहिँ नराम्रो ठान्नु हुँदैन।
त्यो इच्छा आकाङ्क्षा राख्नु र पार्टीमा प्रतिस्पर्धा हुनु चाहिँ यो स्वाभाविक प्रक्रिया हो। यो बहुदलीय व्यवस्थामा यो हुनुपर्दछ र त्यही अनुसार भएको हो। साथीहरूले इच्छा आकाङ्क्षा राख्नुभयो। म तदर्थ समितिको सभापति हुँदै गर्दाखेरि होइन, मोहन सरले अब धेरै लामो समयसम्म पार्टीलाई योगदान गर्नुभयो, अब चाहिँ उहाँलाई एउटा जिल्ला के तपाईँको प्रदेशतिर हामीले चाहिँ उच्च स्थान दिएर हामीले चाहिँ नगर हामीले सम्हाल्न पाए हुन्थ्यो भन्ने उहाँहरूको सोच थियो। र मैले चाहिँ मेरो समयको बावजुदले, समय परिस्थितिले गर्दाखेरि म चाहिँ जिल्ला प्रदेशमा समय दिन सक्दिनँ कि भन्ने मेरो व्यक्तिगत सोचका साथ मैले एकपटक मलाई चाहिँ यो निर्वाचित सभापति भएर एक कार्यकाल काम गर्ने मलाई इच्छा पनि छ। साथीहरूले त्यही अनुसारले स्वीकारिदिनुहोस् न भनेको अवस्था थियो। र साथीहरूले होइन अब ठिकै छ, हामीले उम्मेदवारी दिइसक्यौँ, अब भोलि तपाईँको जित हुनु पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जित हो, हाम्रो जित हुनु पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जित हो भनेर साथीहरू तिनजना आकाङ्क्षी साथीहरू हुनुभएको थियो। त्यो चैतको 30 गतेसम्म थियो। हामी चैतको 31 गतेदेखि हामीमा कुनै गुट छैन, कुनै उपगुट छैन। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कावासोतीलाई एक ढिक्का बनाएर लाने प्रयासमा म लगायत यी जुन प्रतिस्पर्धी साथीहरू हुनुहुन्थ्यो दुईजनाहरू, उहाँहरू पनि मसँगै अहिले हातेमालो गर्दै हामी सङ्गठन निर्माणमा जुन अभियानमा हामी अहिले लागिरहेको यहाँलाई जानकारी गराउँदछौँ।
अब तपाईँले सङ्गठन निर्माणमा लागिरहेको जुन कुरा गर्नुभयो, कावासोतीलाई नै हेर्ने हो भने, तपाईँहरूकै मुभमेन्टलाई हेर्ने हो भने त्यो किसिमको एक्टिभ तपाईँहरू देख्नु भएको छैन क्या।
हजुर, राइट,
ठिक छ, निर्वाचन भयो, तपाईँहरूले पद पनि लिनुभयो,
हजुर हजुर
तर राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले जसरी मिडियाहरूको अगाडि चिच्याउने गर्थे, जसरी भन्ने गर्थे, हामी पर्दाफास गर्छौँ, गाउँ गाउँमा सङ्गठन विस्तार गरेर गाउँ गाउँबाट यी पुराना नेताहरूलाई, नेतृत्वलाई हामी फाल्छौँ, जसरी उनले भन्ने गर्थे, त्यो प्रकारले तपाईँहरू लागि परेको त्यो देख्न पाइएन।
हजुर हजुर, एकदम धन्यवाद। हामी लागि परेकै हो, लागि परेकै छौँ सर।
ठ्याक्कै के गर्नुभयो यो पिरियडमा लागि परेको हो भने के तपाईँहरूको आफ्नो निर्वाचन, पार्टीको निर्वाचन बाहेक के गर्नुभयो?
हजुर, हामी अहिले चाहिँ वार्डमा यो अधिवेशनपछि अथवा त्योभन्दा पहिले हामी हाम्रो प्रत्येक वार्डमा गएर घर दैलो कार्यक्रम, जनतासँग राष्ट्रिय स्वतन्त्र पार्टीको संवाद, जनतासँग हाम्रो संवाद भन्ने कार्यक्रम पनि हामीले सञ्चालन गरेको अवस्था छ। जनताहरूसँग हामी प्रत्यक्ष गएर भेटघाट, हामीसँग धन छैन, हामीसँग न स्थानीय सरकार छ न प्रदेश सरकार छ। हाम्रो सरकार भनेको अथवा हाम्रो साथ सपोर्ट गर्ने भनेको केन्द्रमा सङ्घमा भएका केही सांसदहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर हामीले काम गर्ने हो। हामीले स्थानीय निकायमा हामीले कुनै पनि जनतालाई केही सहयोग अथवा केही बजेट पार्ने हाम्रो कुनै भूमिका हामीले गर्न सकेका छैनौँ। तैपनि हामीले चाहिँ जनताका आवश्यकताहरू, न्यूनतम आवश्यकताहरू जुन घाँस बाँस कपासका यी आदि समस्याहरूलाई एउटा पुलको रूपमा हामीले सम्बन्धित निकायसँग पुर्याइदिने काम गर्नुपर्छ भनेर हामीले चाहिँ प्रत्येक वार्ड वार्डमा हामी सङ्गठन पार्टी सदस्य लिने, उहाँहरूका जुन समस्याहरू हुन् त्यसलाई टिपोट गरेर हामी अहिले वार्डमा जाने र नगरपालिका कार्यालयमा गएर ती जनताहरूको समस्यालाई हामीले चाहिँ राखिदिने हामीले गरेका छौँ। त्यति बेला हामी चाहिँ देखिएन भन्ने कुरामा हामीले चाहिँ पत्रकार साथीहरूलाई खबर नगर्नु पनि हाम्रो कमी कमजोरी थियो र हामीसँग त्यति परिचित साथीहरू पनि हुनुहुन्थ्यो। तर हिजोको दिनमा जे भए पनि अब हामीले लाइक मैले चाहिँ धेरै पत्रकार साथीहरूलाई म चाहिँ उहाँहरूसँग परिचित छु। अबका दिनहरूमा हामीले चाहिँ एक दुईजना साथीहरूलाई त्यस्तो अभियानमा हामीले उहाँहरूलाई निमन्त्रणा गरेर बोलाएर हामीले चाहिँ सामाजिक सञ्जाल मार्फत पनि जनतालाई केही राहत हामीले चाहिँ एउटा पुलको रूपमा काम गर्न सकिन्छ कि भन्ने सोचका साथ हामी अगाडि बढेको अवस्था हो।
अब ठिक छ, अब अहिले तपाईँलाई एउटा मौका छ, तपाईँलाई संसारभरबाट रास्वपा प्रेमीहरूले विशेष गरी हेर्दै हुनुहुन्छ भने यो अपेक्षा मैले पनि लिएको छु र सुन्दै हुनुहुन्छ रेडियो कावासोती 102.6 मेगाहर्जको आकाशीय तरङ्ग मार्फत संसारभरबाट सुन्दै हुनुहुन्छ नेपालीहरूले।
हजुर हजुर
तपाईँ तदर्थ समितिको पनि सभापति हुनुहुन्थ्यो, अहिले पनि सभापति हुनुहुन्छ।
हजुर
यो कावासोती नगरभित्रका कतिजना व्यक्तिहरूको कस्ता किसिमका समस्या तपाईँले सोल्युसन गरिदिनु भयो?
हजुर, हामी त्यस्ता व्यक्तिहरूको समस्याको समाधान यतिजनाको गऱ्यौँ भनेर खासै यकिन विवरण मसँग छैन।
यतिजनाको लागि यस्तो किसिमले पुल बनेर हामीले यो काम गरियो भन्ने होला नि त।
तैपनि हामीले चाहिँ केही हामीले सहयोग, हामी साथीहरूको सहयोग सपोर्टबाट केही बिरामीहरूलाई हामीले चाहिँ आर्थिक सहयोग गरेको अवस्था छ। र केही साथीहरूलाई जुन साथीहरू हस्पिटल जानबाट उहाँहरूलाई एउटा कहाँ जाने के गर्ने भन्ने जानकारी नभएको अवस्थामा यसरी यहाँ जानुहोस्, योसँग भेट्नुहोस् भनेर हामीले सामान्य एउटा पुलको रूपमा काम गरेको अवस्था छ। र त्यस्तो यकिन विवरण चाहिँ हामीले यो ठुलो काम गऱ्यौँ भनेर चाहिँ यकिन विवरण चाहिँ खासै मसँग नभएको अवस्था छ।
मैले यहाँनिर तपाईँसँग खोजेको खास वस्तु के थियो भने, जस्तै स्थानीय सरकार छ, कावासोती नगरपालिकामा एकजना कुनै एउटा पार्टीको मेयर हुनुहुन्छ, यद्यपि अहिले त यो कावासोती नगरपालिकाकै उहाँ मेयर हो, सम्पूर्ण जनताको उहाँ मेयर हो।
हजुर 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 हजुर
उहाँसँग गएर कुन कुन विषयमा तपाईँहरूले घचघच्याउनु भयो, कुन कुन विषय चाहिँ नि तैँले यो गर्नुपर्ने, यो गर्न सकिनस्, यो गर कसरी हुन्छ भनेर भन्नुभयो, के के प्रश्नहरू उठाउनु भयो?
एकदम हजुर हजुर
मेरो प्रश्न यहाँनिर हो क्या।
हजुर, धन्यवाद। यो एकदम समय सन्दर्भ प्रश्न उठाउनुभयो। हामी कावासोती नगरपालिका नगर प्रमुखज्यूसँग पटक पटक हामीले ध्यानाकर्षण पत्रहरू, ज्ञापन पत्रहरू बुझाएका छौँ, भेटघाट गरेका छौँ। त्यही सन्दर्भमा हामीले हाम्रो नगर शिक्षा प्रमुख हुनुहुन्छ, पार्टीको शिक्षा प्रमुख बेलनाथ शर्माज्यूले बनाएका 21 बुँदे तपाईँको बुँदाहरू लगेर हामीले चाहिँ शिक्षामा राजनीतिकरण गर्न हुन्न, शिक्षामा सुधार गरियोस्, यो सामुदायिक विद्यालयभन्दा यो प्राइभेट विद्यालयहरूमा अलिकति बढी चाहिँ यो फी, अनि सामुदायिक विद्यालयमा सरकारले फिस नउठाउने निःशुल्क भनेको छ, तर केही विद्यालयहरूमा फी उठाएको अवस्था छ।
केही विद्यालय होइन, लगभग लगभग सबै विद्यालयमा फी उठाइन्छ, बहाना अनेक होलान् होइन, फिस नै भनेर हो नउठाए पनि।
हजुर, हामीले त्यो अध्ययन गरिरहेछौँ हामीले। हजुर हजुर, हो, अभिभावक सहयोग शुल्क भनेर, हो, अभिभावक सहयोग शुल्क भनेर केही विद्यालयहरूले अहिले हामी जति विद्यालयहरूमा हजुरलाई अहिले भर्खरैको जानकारी मैले दिन चाहेँ, हामी कावासोती 14बाट यो विद्यालय भेटघाट कार्यक्रम सञ्चालन गरेका छौँ। 14मा धेरै विद्यालयहरू, सामुदायिक विद्यालयहरूले पनि अभिभावक सहयोग शुल्क भनेर उठाएको हामीसँग रेकर्ड छ। त्यस्तै हामीले हिजो मात्रै कावासोती 16को दिपेन्द्र आधारभूत विद्यालयमा पनि हामी भेटघाट गर्दा त्यहाँ पनि मासिक फी प्लस चाहिँ हजुरको यो अभिभावक सहयोग शुल्क अहिले चाहिँ उठाएको अवस्था छ। र हामीले त्यो हुनु हुँदैन भनेर मेयर साहबसँग हामीले त्यो ज्ञापन पत्र बुझाइयो। त्यसपछि यहाँ चाहिँ फोहोर उठेन, महिनौसम्म फोहोर उठेन, वातावरण नै दूषित भएको अवस्थामा हामी 10-15 जना साथीहरू नै गएर यो चाहिँ फोहोर किन उठेन भनेर उहाँले चाहिँ 10 दिनभित्रमा हामीले फोहोर उठाउने प्रयास गर्छौँ भनेर भन्नुभएको थियो। लाग्छ 10 दिन होइन 20 दिन पछाडि चाहिँ उहाँले पहल गरेर अहिले चाहिँ फोहोर वार्ड वार्डमा सङ्कलन भइरहेको अवस्था छ।
तपाईँको आफ्नो विचार, एकदम व्यक्तिगत विचार, जस्तै अहिले जो हाम्रो कावासोती नगरपालिकाको मेयर हुनुहुन्छ, उहाँबाट तपाईँले आशा गरेका, अपेक्षा गरेका कामहरू हुन्छन्, हुन सक्छन्?
यदि हामीले आशा,
स्थानीय सरकारको नियम परिधिभित्र रहेर म यो प्रश्न गर्दैछु।
हजुर एकदम धन्यवाद, उहाँले गर्न सक्नुहुन्छ, बजेट पनि छ, उहाँले चाहेको खण्डमा यी सामान्य विषय हुन्, नगर प्रमुखज्यूले गर्न सक्ने विषय हुन्। अब उहाँले कतिको ध्यान दिनुहुन्छ त्यो विषयमा हामीले जुन महत्त्वपूर्ण विषयहरू हामीले उठान गरेका छौँ ती विषयहरूलाई
अनि तपाईँको आफ्नो विश्लेषणले चाहिँ के भन्छ? उहाँले गरिदिनुहुन्छ, तपाईँहरूको मागलाई पुरा गरिदिनुहुन्छ?
आशा छौँ। अब मैले चाहिँ अब हजुरको यो कार्यक्रम मार्फत आशा छ, हामी चाहिँ उहाँमाथि आशा विश्वास गरेर उहाँ चाहिँ हामीले हिजोको दिनमा हाम्रो स्थानीय निकायमा हामी उपस्थिति नहुँदै गर्दा, पार्टी पनि गठन नभएको हुँदै गर्दा हामीले पनि जिताएको उहाँ हाम्रो निर्वाचित एउटा जनप्रतिनिधिको हैसियतले उहाँले यीहरू गर्नुपर्छ। जनताको सामान्य गाँस बास कपासको आफूले न्यूनतम आवश्यकताहरू पूर्ति गर्नको लागि अहम भूमिका निर्वाह गर्नुहुनेछ र इतिहासमा उहाँको नाम चाहिँ लेखिनेछ भन्ने मैले आशा पनि गरेको छु। हेरौँ, अझै पनि हजुरको 3 वर्ष 2 वर्ष त बाँकी नै छ, काम गर्दै जाँदा विगतमा उहाँले गर्न सक्नु भएन,
यो 3 वर्षको कार्यकाललाई हेरेर पनि त्यो आशा जीवित हो
मरेको छैन, होइन, काम केही गर्नुभएको छ होला, गर्नुभएको छ, तर प्रत्यक्ष नदेखिँदा केही काम गर्नुभएको छ, तर धेरै काममा उहाँहरू चाहिँ उदासीनता देखाएको अवस्था छ।
होला कि गर्नुभएको छ?
हामीले धेरै पटक पनि घचघचायौँ तर नसुनिएको अवस्था पनि छ। हामी जस्तै हामी हिजो पनि सार्वजनिक सुनाइ थियो। सार्वजनिक सुनाइमा हामीले चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हिजोको दोस्रो सार्वजनिक सुनाइमा लगभग 11-12 जना साथीहरूले हाम्रा आफ्ना प्रश्न जिज्ञासाहरू राखेका छौँ। आशा छ उहाँले चाहिँ ती आशा के अरे प्रश्न जिज्ञासाहरूलाई म पूर्ति गर्ने प्रयास गर्नेछु भन्नुभएको छ। यदि प्रयास गर्नु भएन, त्यसलाई चाहिँ हामीले गरेका प्रश्नहरूलाई सुनिदिनु भएन भने हामी अर्को तेस्रो पटकको चाहिँ जुन सार्वजनिक सुनाइमा अझ हामी अलिकति तयारीका साथ हामी चाहिँ जाने पनि यही रेडियो मार्फत यहाँलाई जानकारी गराउँदछु।
हुन्छ, हामी विषेश संवादमा छौँ, छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः आउनेछौँ, कतै नजानुहोला। यो छोटो व्यावसायिक विश्रामपछि यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु। विषेश संवादमा छौँ रेडियो कावासोती 102.6 मेगाहर्जको आकाशीय तरङ्ग मार्फत र सँगसँगै विभिन्न अनलाइन माध्यमहरूबाट तपाईँहरूले हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ। रास्वपाका नगर सभापति हाम्रो बिचमा हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई म पुनः जोड्न चाहन्छु। सामाजिक सञ्जालमा पनि रास्वपाको विरुद्धमा जस्तै मैले एक दुईवटा प्रश्न रास्वपाले गलत गरेको छ नि भनेर भन्ने प्रयास मात्र गरेँ भने पनि गालीको वर्षा म माथि हुन्छ, त्यो स्वाभाविक रूपमा। तपाईँहरू साइबर सेलको रूपमा तपाईँहरू कार्यरत हुनुहुन्छ, एक यो आरोप चाहिँ अन्य दलहरूले लगाउने गर्छन् नि, यो सत्य हो?
अन्य दलको आरोपप्रति मैले स्वीकार्न तयार छैन। किन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा केही साथीहरूले सामाजिक सञ्जालमा केही गाली गलोच अथवा चाहिँ त्यो सामाजिक सञ्जालमा अरूलाई केही नकारात्मक कुरा कसैले लेख्दाखेरि साथीहरूले त्यो लेख्नु भएको छ, तर उहाँले
तर जति पनि लेखिन्छ नि ती कुराहरू, जस्तै रास्वपाको बारेमा एक दुईवटा नेगेटिभ बोल्ने बित्तिकै त्यसलाई गाली गर्ने ती आइडीहरू सबै फेक हुन्छन्।
हजुर हो
ती आइडीहरू सही व्यक्तिसम्म पुग्न बहुत गाह्रो। मैले पनि केही कमेन्टहरूलाई निहालेको छु, हेरेको छु, एक दुईचोटि म आफैले पनि गाली खाएको छु रास्वपाका समर्थकहरूबाट, होइन?
गाली खाएको हजुर
त्यसलाई हेर्दा तिनीहरू को हो को हो को हो कहाँ बसेर चलाइरहेको छ थाहा हुँदैन।
को हो थाहा हुँदैन।
साइबर ब्युरोमा जाने भने म्याक्सिमम् ती व्यक्तिहरू चाहिँ विदेशमा बसेर चलाइरहेको आइडीहरूबाट आयो भन्ने त्यो सुनिन्छ।
हजुर हजुर
यो चाहिँ साइबर सेल प्रयोग गरेको होइन भनेर मान्ने आधार चाहिँ
त्यो विदेशमा रहेका साथीहरूले कुनै कुराहरू नबुझेर एउटा आवेशमा आएर रविलाई गाली गर्यो भनेर लेख्नु स्वाभाविक हो। तर हाम्रो पार्टीको सदस्य, उहाँहरू सदस्य हुनुहुन्छ कि नै, उहाँहरू कुनै पदीय जिम्मेवारीमा हुनुहुन्छ कि नै भनेर हामीले चाहिँ खासै विवरणहरू हामीले चाहिँ त्यो पर्याप्त जानकारीहरू नपाएको अवस्था छ। उहाँहरूले त्यसरी मैले यहीँबाट के अनुरोध गर्न चाहन्छु भने यदि हाम्रो पार्टीको नेतृत्वमा रहेका साथीहरू, पदीय जिम्मेवारीमा रहेका साथीहरू, पार्टी सदस्य साथीहरूले कृपया सामाजिक सञ्जालमा अरू दलका अथवा अरू साथीहरूले कुनै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नकारात्मक सामाजिक सञ्जालमा कुनै स्ट्याटस लेख्यो भने पनि उहाँलाई त्यति छिटै चाहिँ हामीले गाली गलोज गरेर चाहिँ त्यो लेख्नु चाहिँ गलत हो भन्ने मेरो ठमाइ छ। किनभने आज उहाँले गलत, उहाँलाई गाली गर्दै गर्दा भोलि त उहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुन सक्नुहुन्छ। हामीले आज गरेको गाली भोलिको दिनमा उहाँले त्यही गाली सम्झेर म यो पार्टीमा जान्न भन्दै गर्दा हाम्रो भोट, हाम्रो मतदाता सङ्ख्या घट्दै गयो भने त हाम्रो मिसन पनि पुरा नहुन सक्छ।
ती पाटाहरू एउटा भयो, ती पाटाहरू एकातिर भयो।
हजुर,
विशेष गरी पुराना दलका पुराना नेताहरूका झोले भन्ने एउटा किसिमको प्रचलन छ नि, र रास्वपाको विरुद्धमा कसैले बोल्यो अथवा रास्वपाले यहाँ यहाँ गल्ती गरेको छ भनेर कसैले देखाउने प्रयास गर्यो भने त्यसलाई चाहिँ नि रिप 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 लेख्न भ्याउने ती चाहिँ रास्वपाका झोले भए कि भएनन्?
त्यही मैले भनिरहेको छु, रास्वपाका झोले भनेर अर्को दलका साथीहरूले भन्नुभयो होला, तर हामीले चाहिँ रास्वपाका झोले भनेर चाहिँ भन्ने साथीहरूलाई के भन्छौँ भने पहिले आधिकारिक रूपमा उहाँहरू पार्टीको सदस्यता, पार्टीको नेतृत्व तहमा हुनुहुन्छ कि हुनुहुन्न मात्रै बुझेर मात्रै, आधिकारिक पार्टीको हो कि होइन त्यो बुझेर मात्रै रास्वपाका झोलेहरू लेखिदिनको लागि पनि म अनुरोध गर्दछु।
हुन्छ, हामी कावासोती नगरपालिकामा छौँ, म नगर केन्द्रित हुन चाहन्छु।
हजुर
अब 84मा त निर्वाचन हुन्छ नि, 84को स्थानीय तहको निर्वाचनमा तपाईँहरूले भाग लिने हो?
हजुर, ल्याउने
लिने हो। 84मा कावासोती नगरपालिकाको नगर प्रमुखको रूपमा तपाईँहरू कसलाई खडा गर्दै हुनुहुन्छ?
हजुर, धन्यवाद सर।
रिभिल गरिदिनु साथीलाई।
हामी पार्टीको स्थानीय निकायको निर्वाचनमा मेयर पदको उम्मेदवार जहाँसम्म हजुरले उठाएको प्रश्न हो, हामी अहिलेसम्म हामीले यही व्यक्ति भनेर किटान नगरिसकेको अवस्था हो। पार्टीका आन्तरिक बैठकहरूमा, पार्टीका आन्तरिक सल्लाहहरूमा हामी जुटिरहेका छौँ र मलाई लाग्छ अब एकदम हो,
अनि अब त समय थोरै छ नि, यो थोरै समयभित्रैमा खास कावासोती, किनकि जनताले ट्रस्ट गर्ने त नेतृत्वलाई हो, यो नेतृत्व हामीले नगरमा ल्याउने हो, त्यसैले तिमीहरूले हामीलाई भोट देऊ भनेर त तपाईँहरूले देखाउनु पर्ला नि कोही त।
एकदम देखाउनुपर्छ, अवश्य पनि देखाउनुपर्छ। हामीले हजुरलाई मैले फेरि अवगत गराएँ, हामी यही तयारीमा छौँ, साथीहरूसँग जुटेका छौँ, हामी आन्तरिक सरसल्लाहहरू छलफलहरू भइरहेका छन्। हामीले मेयर पदको उम्मेदवार भन्दै गर्दा हाम्रो पार्टीको अवधारणा के छ भने क्यान्डिडेट क्लब, लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब भन्छ। यसमा चाहिँ हामीले एक वर्षसम्म प्रशिक्षणको रूपमा हामीले चाहिँ ट्रेनिङ लिएर अथवा चाहिँ प्रशिक्षण कार्यक्रममा सहभागी भएर हामीले त्यो डिजिटल माध्यमबाट हाम्रो एउटा भोटिङ हुन्छ, त्यो भोटिङ मार्फत जो व्यक्ति त्यहाँ चाहिँ उच्च स्थानमा आउँछ अथवा जसको काउन्टमा भोट धेरै हुन्छ त्यो व्यक्ति नै मेयर पदको उम्मेदवार हुनेछ। र हामीले अरू दलको जस्तो अहिले नै हामीले चाहिँ यो व्यक्ति हो ऊ व्यक्ति हो भनेर अहिले भनिहाल्ने अवस्था नरहेको पनि छ। हाम्रा साथीहरू एकदम मेयर पदका उम्मेदवार बन्न लागेको हुनुहुन्छ, सबै साथीहरू हुनुहुन्छ, तयार हुनुहुन्छ। तर हामीले केही महिनामा हामीले चाहिँ यसको उद्घोष गर्नेछौँ। यहाँले एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो।
तपाईँले यसरी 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 उठाउँछौँ, यसरी चाहिँ चुन्छौँ भन्दै गर्दा हिजो नेपाली कङ्ग्रेसबाट फर्किएर रास्वपामा आउनुभएका स्वर्णिम वाग्ले,
हजुर हजुर हजुर, हजुर,
उहाँ रास्वपामा आउने बित्तिकै तनहुँको उपनिर्वाचनमा टिकट पाउनुभयो।
एक पाउनुभयो। हजुर
उहाँलाई चाहिँ कसरी त्यो नेतृत्व दिइयो त नि, कसरी टिकट दिइयो त नि?
हजुर
रास्वपा सभापतिले चाह्यो भने अथवा रास्वपामा जो कोर टिम छ त्यो कोर टिमले चाह्यो भने टपक्क टिपेर टिकट त दिँदो रहेछ, दिन सक्दो रहेछ त।
हजुर हजुर
यो त देखियो त होइन र? रास्वपामा पनि त्यो फरक अभ्यास त त्यो उही गफ लाउनको लागि, बाहिर अरूलाई सुनाउनको लागि, जनतालाई यसो भुलाउनको लागि चाहिँ त्यो गफ भयो।
हजुर हजुर हजुर।
तर परिपाटी त त्यही नै छ नि पुराना दलहरू जस्तै।
रास्वपाले जान्नेलाई छान्ने भनेर भनेको अवस्था छ। हिजोको जुन हजुरले गर्नुभयो स्वर्णिम वाग्लेजीको कुरा, उहाँ जस्तो एउटा अर्थविद, नेपालको एउटा वैज्ञानिक भनौँ, उहाँलाई पार्टीमा लिएर पार्टी अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले उहाँको देनमा पनि पार्टी चलिरहेको छ। पार्टीको सदस्यले पनि रविको
रवि बाहेक त राष्ट्रिय स्वतन्त्र पार्टी नै छैन। अब अहिलेको हिसाबले त्यो भन्न मिल्ने अवस्था रहेछ। उसो भए रवि छन् त राष्ट्रिय स्वतन्त्र पार्टी छ, रवि छैनन् त राष्ट्रिय स्वतन्त्र पार्टी छैन।
त्यो पनि छैन। हजुर, तपाईँले भनेको कुरा मैले के भन्छु भने रविको विचार छ, रवि नभए पनि यहाँ चाहिँ हजारौँ रविहरू जन्मिसकेका छन्। रविको विचारलाई अगाडि बढाएर लैजाने व्यक्तिहरू छन्।
अब अहिले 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 हिरासतमै हुँदै गर्दा, तपाईँको सभापति हिरासतमै हुँदै गर्दा अब कार्यवाहक सभापति ठ्याक्क यसलाई मान्ने भनेर भन्न सकिएको त्यो अवस्था त छैन।
हजुर
रास्वपाभित्रै पनि महामन्त्रीलाई दिने, सहमहामन्त्रीलाई दिने, कहिले कुन कहिले कुन कहिले के, तपाईँहरू आफै कन्फ्युजमा हुनुहुन्छ। हजारौँ रवि कहाँ गए, कहाँ छन्?
हजुर
एकजना अर्को रवि त एकजना पनि रहेनछ,
हजुर। पार्टी सभापतिले कार्यवाहक सभापति भनेर कसैलाई पनि महामन्त्री, सहमहामन्त्री, उपसभापति कसैलाई पनि अहिलेसम्म त्यो बाँडेको अवस्था छैन।
किनकि उहाँले अरूलाई ट्रस्ट गर्नु हुँदो रहेनछ।
उहाँले डिपी अर्याल, किनभने उहाँ संस्थापक उपसभापति हो। डिपी अर्याल भनेको उहाँ संस्थापक उपसभापति पहिलेदेखि भएको हुनाले त्यो विश्वास गर्ने भन्दा पनि एउटा प्रोटोकल हिसाबले उहाँले दिएको योगदानको हामीले कदर गर्नुपर्छ भनेर चाहिँ उहाँले डिपी अर्याललाई कार्यवाहक सभापतिको रूपमा अहिले हामीले डिपी अर्याललाई नै कार्यवाहक सभापति रूपमा मानिरहेका छौँ।
तपाईँहरूले त मान्नु भएको छ, तर पार्टी सभापति उहाँले चाहिँ मान्नु भएको छैन।
हजुर, पार्टी
उहाँले त लिखित रूपमा अब उहाँ हो कार्यवाहक सभापति भनेर दिनुभएको छैन नि त, भनेपछि उहाँले ट्रस्ट त गरिरहेको अवस्था होइन छ।
सभापतिलाई तपाईँलाई जिम्मेवारी भयो भनेर सभापतिले उपसभापति डिपी अर्याललाई दिएको अवस्था छ। त्यो त अब सामाजिक सञ्जालमै उहाँलाई दियो भनेर त्यो छरपष्ट गर्नुपर्ने आवश्यकता के छ र? केन्द्रीय समितिमा उहाँले डिपी अर्याललाई कार्यवाहक सभापति दिन्छु भनेर लिखित जानकारी दिनुभएको होला। अहिलेसम्म डिपी अर्याल नै कार्यवाहक सभापति हो। त्यसको अलावा हामीले चाहिँ अरू स्वर्णिमजी पनि होइन, अरू सहमहामन्त्री कविन्द्रजी पनि होइन, कुनै पनि होइन। यो कुरा
म फेरि अघिको प्रश्नमा आउँछु। नेतृत्व को भोलि रास्वपामा पनि रास्वपामा रहेका नेतृत्ववर्गले ट्याप्प टिपेर टिकट दिने काम गर्दैनन् भन्ने आधार के?
एकदम राइट कुरा। हिजोको दिनमा त्यो भएको थियो। जस्तै अब स्वर्णिमजीकै कुरा अघि ल्याइसक्नुभयो होइन। यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्ता व्यक्तिहरू हामीले जान्नेलाई छान्ने भनेको अवस्थामा निर्वाचनको बेलामा होइन, जस्तै हाम्रो 84को निर्वाचन हुँदैछ भने अबदेखि त्यस्ता व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएदेखि हामीले त्यस्ता व्यक्तिहरूलाई नहिचकिचाइकन हामीले उहाँहरूलाई पद, जिम्मेवारी, भोलिका जनप्रतिनिधि बनाउन हामी तयार छौँ। तर हिजोको दिनमा यसरी रास्वपाले दियो भनेर एक दुईटा कमी कमजोरीलाई औँल्याएर भोलिको दिनमा हामीले त्यो गल्ती गर्ने छुट छैन। भोलिको दिनमा हामीले चाहिँ जसरी पनि आजैदेखि, अब अहिले 2082मा छौँ, कोही साथीहरू इच्छुक अब मेयर बन्न इच्छुक, कोही साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर समाजसेवा काम गर्ने त्यस्तो अवसर खोजिरहेका साथीहरू यही वर्षभित्रमा अथवा 2-4 महिनाभित्रमा राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएर म काम गर्छु, म जनताको सेवा गर्छु, भोलि चाहिँ म यो पदमा उम्मेदवारी दिन्छु भन्ने आफ्नो व्यक्तिगत इच्छा भएका साथीहरू पार्टीमा आबद्ध भएर मात्रै हामीले चाहिँ भोलिको दिनमा हामीले चाहिँ उम्मेदवारी छनौट गर्ने गर्छौँ। मैले अघि नै भने लिडरसिप एकाडेमी क्यान्डिडेट क्लबमा भाग लिएका साथीहरू मात्र हाम्रो नगरका वार्डका जिम्मेवारी उम्मेदवार बन्नको लागि त्यो भाग लिएर मात्रै त्यसमा चाहिँ उहाँहरू उत्तीर्ण भएपछि मात्रै उहाँहरूले त्यो उम्मेदवारी पाउनुहुनेछ। त्यो हिजोको केही गल्तीहरू, कमी कमजोरीहरूलाई अब आज चाहिँ भोलि यही हुन्छ भनेर हामीले चाहिँ त्यो गर्नु उचित छैन।
हुन्छ, अब हामी कार्यक्रमको एकदमै उत्तरार्धतर्फ पनि छौँ। समय अब लामो गफ लाउने मन मेरो पनि थियो, यद्यपि समयले नेटो काट्न आँटिसकेको छ।
हजुर
मैले अन्तिम प्रश्न तपाईँहरूकै भाषा शैलीलाई सापट लिँदै मैले एउटा अन्तिम प्रश्न गर्छु।
हजुर।
यो देश भ्रष्टाचारी ठगहरूबाट जोगाउनको लागि भनेर तपाईँहरूले रास्वपा निर्माण गर्नुभयो।
हजुर।
जब तिनै भ्रष्टाचारी ठगहरूबाट आफ्नै पार्टीको सभापतिलाई जोगाउन तपाईँहरू सक्नु भएको छैन, यो देश जोगाउनुहुन्छ भनेर कसरी पत्याइदिने जनताले?
हजुर।
मेरो अन्तिम प्रश्न।
हजुर, धन्यवाद यो प्रश्नको लागि। हामीलाई के लाग्छ भने रवि लामिछाने पार्टी सभापतिज्यू कुनै पनि भ्रष्टाचारमा उहाँ चाहिँ दोषी हुनुहुन्न, उहाँ चाहिँ दोषी
दोषी हुनुहुन्न भने जेल काटिरहनु भएको छ त, तपाईँहरूले किन आफ्नो सभापतिलाई जोगाउन सक्नु भएन?
जेलमा काटिरहनु भएको छ। हो, जो ठिक छ, मुद्दा विचाराधीन अदालतमा छ, उहाँले चाहिँ अदालतलाई म मान्न तयार छु, मान्छु भनेर भनिरहेको अवस्थामा अदालतले उहाँलाई दोषी करार गरेपछि उहाँ दोषी ठहरिने हो।
मेरो प्रश्न त्यहाँनिर हो। यदि उहाँ दोषी हुनुहुन्न भने
अहिले त मुद्दाहरू विचाराधीन छ, त्यस कारणले उहाँ दोषी ठहरिनु होला। भोलि चाहिँ अदालतले दोषी ठहराएपछि भोलि चाहिँ उहाँ
अनि दोषी नभएको व्यक्तित्व पनि जेल जीवन काट्न पर्ने लोकतान्त्रिक देशमा, यो गणतान्त्रिक मुलुकमा दोषी ठहरिसकेका छैन र पनि ऊ जेल जानुपर्छ।
लोक हो एकदम छैन। हजुर,
त्यो व्यक्ति फेरि रास्वपा एउटा राष्ट्रिय दलको सभापति जस्तो व्यक्तित्व हो।
सभापति हो,
मैले मेरो प्रश्नको गहिराईलाई बुझ्ने प्रयास गर्नुहोला।
हजुर हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टी एउटा राष्ट्रिय दल हो। राष्ट्रिय दलको सभापति जस्तो पदमा रहेको व्यक्ति दोषी करार भइसकेको छैन र पनि जेलमा छ।
जेलमा छ।
उसलाई बचाउन एउटा राष्ट्रिय दलले सकेन, राष्ट्रिय दलका कार्यकर्ताले सकेनन्।
हजुर
त्यो क्षमता रहेनछ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता तपाईँहरूमा, त्यो देखिएन भने भोलि तपाईँहरूले यो देश जोगाउनुहुन्छ भनेर मैले कसरी विश्वास गर्ने, एउटा जनताले कसरी विश्वास गर्ने?
हजुर।
मेरो प्रश्न त्यो हो।
राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँको हामीले विगतमा पनि भनिरहेका छौँ, हामी निलो क्रान्ति, कुनै पनि क्रान्ति नगरिकन हामीले जनताका सामान्य विषयहरू, हामीले सामान्य घाँस बाँस कपासका हामीले चाहिँ समस्याहरू समाधान गर्नुपर्दछ। यहाँ चाहिँ यही संविधानमा यही व्यवस्थालाई टेकेर जनताको अवस्था परिवर्तन गर्नुपर्छ भन्ने हेतुले हामी यो अभियानमा समाहित भएको हो। अब राज्य नै यत्रो सारा शक्ति नै लागिसकेपछि, दुई तिहाई गठबन्धन सरकार लागिसकेपछि उहाँहरूका जुन अदालतमा भएका नियुक्तिहरू जुनसुकै तहमा पनि उहाँहरूका नियुक्ति, पार्टीका नियुक्ति भएको हुनाले पनि अलिकति पक्षपातपूर्ण व्यवहार हाम्रो पार्टी सभापतिलाई गरिएको छ। त्यसकारण हामी त रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँ फसेको होइन, उहाँलाई फसाइएको हो। अब अदालतको हामी अन्तिम चाहिँ फैसलासम्म हामी कुर्नेछौँ। त्यसपछिका दिनहरूमा उहाँको फैसला कस्तो आउँछ, त्यसपछि पार्टीले कस्तो निर्णय गर्छ, त्यो अनुसार हामी अगाडि बढ्नेछौँ।
तपाईँले जुन भन्नुभयो नि फसाइएको हो, अब यदि अदालतले उहाँ विरुद्ध होइन यो दोषी नै हो भनेर दोषी करार गरिदियो भने चाहिँ तपाईँहरूको भूमिका के हुन्छ?
हो, फसाइएको हो। किन त्यो तयार हुनु पर्यो। किन भन्दाखेरि अदालतले जुन निर्णय गर्छ कि अब त्योभन्दा माथिल्लो अदालतमा, जस्तै अहिले चाहिँ सर्वोच्च अदालतमा म चाहिँ बाहिरै रहेर मेरो मुद्दा लड्न पाउनुपर्छ भनेर उहाँले जाहेरी निवेदन गरेको अवस्था छ। त्यो अवस्थामा राज्य नै लाग्यो, सारा शक्ति नै लागेर उहाँलाई फसाएपछि हाम्रो त अरू विकल्प के छ र? हामी ढुङ्गा मुढा गरेर, टायर बालेर, गाडी बन्द गरेर जनतालाई शास्ति दिनुभन्दा यदि दोषी अदालतले ठहराइसकेपछि हाम्रो कुनै पनि त्यस्ता खालका आन्दोलन हुनु हुँदैन। यदि दोषी ठहरायो भने त्यसको भागीदार दोषी जसले गल्ती गर्छ उसले सजाय भोग्न पर्छ। अझै पनि हामीले सम्मानित अदालतलाई मान्नुपर्छ भन्ने मेरो धारणा हो।
हस्, यो समय दिनुभयो, यो संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। यहाँले पनि मेरो समय मलाई यो कार्यक्रममा रेडियो कावासोतीमा बोलाएर आफ्ना पार्टीका केही धारणाहरू व्यक्त गर्ने यो अवसर प्रदान गर्नुभएकोमा आदरणीय सर दिपेन्द्र सरलाई हार्दिक धन्यवाद प्रकट गर्दछु। धन्यवाद। हस्।
हुन्छ, हामी यो विशेष संवादमा थियौँ। रेडियो कावासोती 102.6 मेगाहर्जको आकाशीय तरङ्ग सँगसँगै विभिन्न अनलाइन माध्यमहरूबाट तपाईँहरूले हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ। विशेष संवादमा हामी विशेष व्यक्तित्वसँग विशेष कुराकानी लिएर आउने गर्छौँ।
अर्को विषेश संवादमा हाम्रो भेट हुने नै छ। आजको लागि प्रविधिमा साथ दिने दिनेश श्रेष्ठलाई आभार प्रकट गर्दै यतिन्जेल कार्यक्रम हेरेर सुनेर साथ दिने तपाईँलाई विशेष विशेष धन्यवाद भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नगर सभापति मोहन बस्नेतज्यूलाई पनि आभार प्रकट गर्दै म दिपेन्द्र रेग्मी बिदा भएँ। अर्को विशेष संवादमा हाम्रो भेट हुनेछ।